नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म एलिसा ढुङ्गाना। सुरुमा प्रमुख समाचार। खोटाङको दिक्तेल रूपाकमा अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी, चित्रकलाका माध्यमबाट देशको प्रतिष्ठा बढाउन सकिने प्रधानमन्त्रीको भनाई। वर्तमान सरकार खरानीको डल्लो, अहिलेको गठबन्धन कुनै पनि बेला फुट्न सक्ने ओलीको जिकिर। ललिता निवास जग्गा प्रकरणमा महानगरको सूचना कार्यान्वयन नगर्न उच्च अदालतको आदेश, भाटभटेनीलाई राहत। मालीमा भएको बस दुर्घटनामा 31 जनाको ज्यान गयो, 10 जना घाइते। र त्रिकोणात्मक टी20 सिरिजमा नेपाल नेदरल्यान्डसँग पराजित। सिरिज अन्तर्गत नेपालले आगामी शुक्रबार नामिबियासँग तेस्रो म्याच खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चित्रकलाका माध्यमबाट देशको प्रतिष्ठा बढाउने काम भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाद्वारा आयोजित मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी समापन गर्दै प्रधानमन्त्री प्रचण्डले चित्रकलाका माध्यमबाट देशको प्रतिष्ठा बढाउने काम भएको र यसका लागि कलाकारहरूले ठूलो योगदान गरेको बताउनुभयो। नेपाल प्राकृतिक रूपले अत्यन्त सुन्दर र मौलिक भएकाले चित्रकलामय जस्तै रहेको उहाँले बताउनुभयो। त्यसमा पारखीहरूले ठोस आकार दिएर चित्रकलामा रूपान्तरण गरेपछि त्यसले दिन सन्देश निकै शक्तिशाली हुने प्रधानमन्त्रीको भनाइ छ।
तपाईँहरू भनेको चित्रकलाको माध्यमबाट देशको चाहिँ प्रतिष्ठा बढाउने चाहिँ एउटा ठुलो कन्ट्रिब्युसन तपाईँहरूले गरिराख्नु भएको छ। किनकि हाम्रो देश आफै प्राकृतिक रूपले अत्यन्त सुन्दर, अत्यन्त मौलिक प्रकृतिको छ। यहाँका हिमालहरू, यहाँका नदीनालाहरू, यहाँका छहराहरू, यहाँको जङ्गल, सबै चिजहरू नै यसै पनि चित्रकलामय जस्तै छ। यसमा पारखीहरूले त्यसलाई एउटा ठोस आकार दिएर चाहिँ जब चित्रकलामा त्यसलाई रूपान्तरण गरिन्छ, त्यसले दिने सन्देश चाहिँ धेरै नै शक्तिशाली हुन्छ भन्ने मैले महसुस गर्दछु। यस अर्थमा तपाईँ सबै चित्रकारी गर्ने वरिष्ठ कलाकारहरू, तपाईँहरूको योगदान राष्ट्रलाई पहिचान गराउनेमा पनि, राष्ट्रको प्रतिष्ठा बढाउनेमा पनि निकै ठुलो छ। र यो अवसरमा म फेरि विश्वका ती चाहिँ चित्रकारहरू जसले यो प्रदर्शनीका निम्ति चित्रहरू तयार पार्नुभयो, कतिले त नेपालकै विशेषतालाई, नेपालको संस्कृति झल्किने, नेपालका भूगोल, नेपालको परम्परा झल्कने कला पनि प्रदर्शन गरिएको मैले देखेँ। हुन त यो सबै हेर्न समय निकाल्न सकेको भए त राम्रो हुन्थ्यो, मलाई चाहिँ यो हेरिराखौँ जस्तो त भएको छ, तर अब समयको अभावले मैले पुरै हेर्न त सकिनँ। तर जति हेरेँ मैले, यसमा मैले राम्रो चाहिँ मौलिकता र युनिक भन्छ नि, त्यो युनिकनेस चाहिँ पाएँ। त्यसकारण आयोजकहरू, खास गरी मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनीका मुख्य आयोजक साथीहरूलाई म विशेष रूपले फेरि पनि धन्यवाद भन्न चाहन्छु।
नगरको सान जिक्तेलको स्वाभिमान मुद्दुम अन्तर्राष्ट्रिय चित्रकला संस्कृतिको सम्मान भन्ने मूल नाराका साथ सुरु भएको प्रदर्शनीमा 50 देशका चित्रकारले बनाएका 200 चित्रहरू राखिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारत बीचका सन्धि सम्झौताको पुनरावलोकन गर्न गठित प्रबुद्ध व्यक्तिको समूह एपीजी को प्रतिवेदन बुझ्न दुवै देशका तर्फबाट गृह कार्य भइरहेको बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रतिवेदन दुवै देशले एकैसाथ बुझ्ने गरी आन्तरिक तयारी गरिएको जानकारी दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले एकैपटक बुझ्ने स्थिति नआएमा के गर्ने भनेर नेपालले निर्णय लिने अवस्था आउने पनि स्पष्ट गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले संघीय निजामती ऐन ल्याएर संघीयतालाई बलियो बनाउनेमा आफ्नो जोड रहेको भन्दै केही दिनभित्रै सदनमा पेश हुने जानकारी दिनुभयो।
रुसी सेनामा रहेका नेपालीहरूको अवस्था बुझ्न रुस सरकारसँग छलफल भइरहेको उहाँले बताउनुभयो।
सहमतिबाट त्यो गठन भएको र प्रतिवेदन तयार भएको हुनाले दुवै सरकारले एकैचोटि सहमतिबाट नै त्यो बुझ्ने र घोषणा गर्ने गर्दा राम्रो हुन्छ भनेर आन्तरिक गृह कार्य चलिरहेको जानकारी म गराउन चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले मिटर ब्याजी लघुवित्त र सहकारी पीडितको समस्याप्रति सरकार गम्भीर रहेको भन्दै सम्बोधन गर्ने प्रयास भइरहेको बताउनुभयो। बाँकी रहेका समस्या सरकारको कारण भन्दा अदालती प्रक्रियाबाट समाधान गर्नुपर्ने प्रकृतिको रहेको उहाँले बताउनुभयो।
अब यदि त्यो हुनै सकेन भने के गर्ने भन्ने बारेमा मान्य सदस्यहरूले भने जस्तो बाट त्यो गठन भएको र प्रतिवेदन तयार भएको हुनाले दुवै सरकारले एकैचोटि सहमतिबाट नै त्यो बुझ्ने र घोषणा गर्ने गर्दा राम्रो हुन्छ भनेर आन्तरिक गृह कार्य चलिरहेको जानकारी म गराउन चाहन्छु। अब यदि त्यो हुनै सकेन भने के गर्ने भन्ने बारेमा मान्य सदस्यहरूले भने जस्तो नेपालले निर्णय लिनुपर्ने अवस्था आउँछ भन्ने मलाई पनि लाग्छ। मैले सरकारको नेतृत्व गरेदेखि नै मेरो पुरै जोड सकेसम्म छिटो सङ्घीय निजामती ऐन ल्याउने र प्रदेशलाई बलियो बनाउने भन्नेतिर हो। लामो समय चाहिँ छलफल पनि भयो त्यो यो विषयमा। सरकारको नेतृत्व गर्ने पार्टी लगायत गठबन्धन र प्रतिपक्षसँग समेत पनि छलफल गरेर एउटा साझा धारणा बनाउने कोसिस पनि भएर त्यसलाई अहिले अन्तिम रूप दिइएको छ। केही दिनभित्र नै सदनमा त्यो प्रस्तुत हुन्छ र टुङ्गिन्छ भन्ने हाम्रो विश्वास छ। कहीँ कतै थाहा थिएन कि नेपालीहरू कोही भारतको बाटो गरी, कोही दुबईको बाटो गरी रसिया पुगेका छन् र रसियामा चाहिँ गएर रसियन आर्मीमा चाहिँ भर्ती भएका छन् भन्ने कुरा चाहिँ नेपाल सरकारलाई पहिला थाहा भएको कुरा होइन। जब केही त्यहाँ लडाइँ रसिया र युक्रेनको लडाइँ अगाडि बढ्दै गयो र केही नेपाली मारिएको कुरा आइसकेपछि मात्रै हामीलाई थाहा भयो कि विभिन्न रूपमा जाँदाखेरि कोही स्टुडेन्ट भिसामा गएका छन्, कोही भिजिट भिसामा गएका छन्, कोही नेपालबाट होइन विदेशबाट गएका छन्। त्यसरी पुगेको देखिएपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएर रुस सरकारसँग कुराकानी गरिएको छ र अहिले रुसले चाहिँ सूचना दिने र चाहिँ अब त्यस्तो राहत क्षतिपूर्ति पनि दिने र त्यसको तथ्याङ्क विवरण पनि दिने भन्ने समझदारी भएको छ र अब बल्ल सरकारको कमान्डमा चाहिँ चिज आउन थालेको छ र त्यसअनुसार हामीले फेरि त्यसलाई समाधान गर्नेतिर चाहिँ जाँदैछौँ। हामी सबैको निम्ति बडो दुःख र चिन्ताको विषय भएको छ र सरकारले सार्वजनिक रूपमा पनि त्यसरी चाहिँ हाम्रो हिजो ऐतिहासिक सन्धि सम्झौताद्वारा जुन जुन देशको सेनामा भर्ती हुने भनेर भनिएको छ, खास गरी भारत र चाहिँ ब्रिटिस आर्मीमा, त्यसबाहेक त हाम्रो कहीँ पनि सेनामा भर्ती हुन दिने भन्ने चाहिँ नेपालको नीति छैन। त्यसकारण त्यो चाहिँ सार्वजनिक पनि गरिएको छ, जनतालाई पनि त्यसमा सजग गराउन जरुरी छ। हामी सबैले पनि सरकार अहिले त्यतै लागिरहेको छ। यो मिटर ब्याज पीडित अनि सहकारी पीडित र अब लघुवित्त पीडितहरूको जो आवाजहरू हामी सबैलाई थाहा छ। सरकारले मिटर ब्याज पीडितको समस्यालाई गम्भीरतापूर्वक लिएर नै पहिला उच्चस्तरीय एउटा आयोग बनाएर त्यो मार्फत समाधान गर्ने कोसिस गरियो मिटर ब्याज पीडितहरूको समस्या। तर त्यसले मात्रै त्यो थायी समाधान हुँदैन भनेर तपाईँ हामी सबै पनि संलग्न भएर सर्वसम्मत रूपमा हामीले मिटर ब्याजसँग सम्बन्धित ऐन पनि बनायौँ र त्यसलाई सम्बोधन गर्ने कोसिस पनि भइरहेको छ। तर त्यति गर्दा पनि केही समस्या अझै बाँकी छ, अझै बाँकी छ। अब यो बाँकी रहेको समस्याबारे मैले अहिले लामो व्याख्या त गर्नु छैन। बाँकी रहेको समस्या सरकारको कारणतिर भन्दा अदालती प्रक्रियातिरबाट समाधान गर्नुपर्ने प्रकृतिको छ। म मान्य सदस्यहरूलाई गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु, किनभने मिटर ब्याजको समस्या अलि जटिल र गहिरो सामाजिक सांस्कृतिक पनि समस्या छ, आर्थिक मात्रै होइन रहेछ। यो धेरै वर्षदेखि चलेर आएको। अब टाठाबाठा यो चाहिँ लगानी गर्नेहरूले उनीहरूले चाहिँ त्यो कपाली तम्सु पनि बनाएका छन्, ब्याङ्कको ऊ पनि बनाएका छन्, अरू चाहिने सबै सामान छ। अदालतमा गएर उनीहरूले दिँदाखेरि ती मिटर ब्याज पीडकहरूको पक्षमा हुन पुग्छ क्या, ती कागजपत्र जति। सोझा सिधा गरिबहरू जसले त्यो पैसा लिन्छन्, पहिल्यै राजीनामा गरेर चाहिँ दिया हुन्छन् जग्गा, तिनीहरूसँग केही नै प्रमाण हुँदैन। त्यसकारण हामीले अहिले सरकारले गम्भीर रूपले अदालतसँग पनि यो विषयको गहिराईलाई यसको प्रकृति अनुसार यो अलि भिन्न प्रकृतिको छ र यो चाहिँ सरकार अदालत सबै मिलेर मात्रै यो समाधान गर्न सकिनेछ भनेर अहिले त्यो समन्वय गर्ने कोसिस चाहिँ हामीले सरकारले गरिराखेको छ। आउँछ।
त्यस्तै प्रधानमन्त्री प्रचण्डले तराई मधेस द्रुत मार्गको प्रस्थान बिन्दुको खोकना क्षेत्रमा जग्गा अधिग्रहण गर्ने काममा सहमति खोज्ने काम भइरहेको बताउनुभयो। उहाँले वैकल्पिक व्यवस्था गरी मेलम्ची खानेपानीको सहज आपूर्तिको व्यवस्था गरिएको भन्दै मेलम्ची खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले कुल 24वटा राष्ट्रिय गौरवका आयोजना मध्ये 3वटा सम्पन्न भइसकेको र अन्यको पनि निर्माण तीव्र रूपमा भइरहेको जानकारी दिनुभयो।
द्रुत मार्गको प्रवेश बिन्दु रहने खोकनाको जग्गा अधिग्रहण सम्बन्धमा स्थानीय समुदायसँग छलफल चलिरहेको छ। नेपाली सेनाका प्रधान सेनापति समेत स्थलगत भ्रमण गरी समस्या समाधानको पहल भइरहेको छ। सुनकोशी मरिन बहुउद्देश्यीय आयोजना सुरुङ निर्माणको कार्य द्रुत गतिमा भइरहेको छ र प्रतिकूल भौगोलिक अवस्थितिका कारण सुरुङको एलाइनमेन्ट केही रिभ्यू गर्नुपर्ने सम्बन्धी विषयमा प्राविधिक अध्ययन भइरहेको छ। मेलम्ची खानेपानी आयोजना हाल वैकल्पिक व्यवस्था गरी दैनिक 17 करोड लिटर पानी काठमाडौँ ल्याइएको छ। हेडवर्क्ससम्मको पहुँच मार्ग हिउँदमा सञ्चालन हुने गरी पुनर्निर्माण गरिएको छ। यसलाई वर्षैभरि सञ्चालन गर्ने गरी निर्माण कार्य अगाडि बढिरहेको छ। हेडवर्क्सको संरचना निर्माण सम्बन्धमा एसियाली विकास ब्याङ्क र त्रिवी इन्जिनियरिङ अध्ययन संस्थाबाट अध्ययन भइरहेको छ। यहाँ उठेको चाहिँ त्यहाँसँग सम्बन्धित स्थानीय जनताका जे गुनासाहरू र समस्याहरू छन् त्यसको समाधानको लागि पनि नेपाल सरकारको तर्फबाट पहल भएको छ र मलाई विश्वास छ केही दिनभित्र यसको समाधान पनि गरिनेछ। समग्रमा कुल 24वटा राष्ट्रिय गौरवका आयोजनामध्ये 3वटा सम्पन्न भइसकेका छन्। 4वटाको प्रगति 80% भन्दा माथि रहेको छ। 6वटाको प्रगति 50 देखि 80% पुगेको छ भने 6वटाको प्रगति 50% सम्म रहेको छ। 5वटाको प्रगति 10% भन्दा पनि कम रहेका छन्। जसमध्ये सुनकोशी मरिन द्रुत गतिमा सञ्चालन रहेको छ। विद्युत प्रसारण आयोजना भर्खरै कार्यान्वयन गरिएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सन्तोषजनक रूपमा अगाडि बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुदृढ सक्षम बनाई भ्रष्टाचार निवारण कार्यलाई प्रभावकारी बनाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059 का संशोधन विधेयकहरू राष्ट्रिय सभाबाट स्वीकृत भई प्रतिनिधि सभामा छलफलको क्रममा रहेका छन्। उक्त विधेयक पारित भएमा आयोगको कार्यक्षेत्र विस्तार हुने र अनुचित कार्यसँग सम्बन्धित विषय समेत धेरै हदसम्म सम्बोधन हुनेछ भन्ने हाम्रो विश्वास।
त्यस्तै प्रधानमन्त्री प्रचण्डले संसदीय समितिले दिएको निर्देशन र सुझावहरूलाई सरकारले गम्भीरताका साथ लिएको बताउनुभयो। उहाँले प्रदेश समन्वय परिषदको बैठक सकेर संघीयता कार्यान्वयनको सम्बन्धमा भएको विभिन्न निर्णयहरू कार्यान्वयन भइरहेको जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन कुनै पनि बेला फुट्न सक्ने बताउनु भएको छ। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले गठबन्धन खरानीको डल्लो भएकाले कुनै पनि बेला फुट्न सक्ने बताउनु भएको हो। उहाँले आफूहरू सत्ताको खेलमा नरहेको स्पष्ट पार्नुभयो। ओलीले आफूहरू अहिले मिसन 84मा लागेकाले कसैको काँध थाप्ने काम नगर्ने तथा जनतामा आशा र उत्साह दिन लागि परेको बताउनुभयो। उहाँले कांग्रेसले मुलुकको राष्ट्रियता र अर्थतन्त्रप्रति चिन्ता नलिएको गुनासो गर्दै कांग्रेस अहिले सत्तामा पुग्ने र टिकाउने खेलमा लागेर मुलुकमा निराशा र अराजकता बढ्दा पनि चुप लागेर बसेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले सुशासन दिएको दावी गर्ने सरकारले आफैले बनाएको आयोगले दोषी देखाएका मन्त्रीले राजीनामा दिएर नैतिकता देखाउनु पर्ने धारणा राख्नुभयो। उहाँले सत्य निरूपण तथा मेलमिलाप विधेयक छिटो पास गर्नुपर्ने बताउँदै पीडितको पक्षमा आएको विधेयकको कसैले विरोध नगर्ने जिकिर गर्नुभयो।
यसमा त्यस प्रकारको सोच विचार चिन्तन केही पनि छैन। उसले सरकार सत्तामा पुग्ने र टिकाउने बाहेक केही पनि थाहा पाउँदैन, अरू कुरा थाहा पाउनु छोड्यो काङ्ग्रेस। काङ्ग्रेस अब पहिलेको काङ्ग्रेस तपाईँहरूले खोजेर भेटिँदैन, अहिले थोत्रो काङ्ग्रेस हो। सम्म जान्छ कि जान्दैन म भन्न सक्दिनँ, किनभने यो खरानीको डल्लो हो। यो सुक्यो भने पनि फुट्छ, भिज्यो भने पनि फुट्छ। खरानीको डल्लोको विशेषता के हुन्छ भने सुक्यो भने फुटिहाल्छ, फुट्छ भनेर भिजाउनु भने फेरि फुट्छ। बदल्ने यस्तो उस्तो गठबन्धनको यो खेलमा हामी छँदै छैनौँ। हामी मिसन 84मा छौँ। मिसन 84 भनेको राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्नु छ, निर्णायक शक्तिको रूपमा विकास गर्नु छ। राष्ट्रियता कमजोर भयो, सुशासन र विकास कमजोर भयो, त्यसलाई सुदृढ गर्नु छ। जनतामा निराशा पलायो, काम राम्रो हुन नसक्दा निराशा पलाउने हो। सक्छ संविधान संशोधन, तर हामीसँग त्यो स्ट्रेन्थ पुग्दैन जेमा संविधान संशोधन गर्नुपर्ने हो। त्यसकारण हामी अहिले संविधान संशोधनको पनि चर्चा गर्दैनौँ। बटम लाइन भनिराखेका छैनौँ, तर राजीनामा त गर्नु पर्यो नि त। उहाँहरूले आफैले बनाएको, सरकारले आफ्नै क्याबिनेटले बनाएको समितिले क्याबिनेट मन्त्री दोषी हो, क्याबिनेट मन्त्रीको दोषले गर्दाखेरि यत्रो मान्छे मर्ने खालको घटना भयो, मन्त्रीको दोष हो भनेपछि मन्त्रीले राजीनामा गर्नु पर्दैन। फेरि निर्लज्ज भएर चाहिँ झन्डा हल्लाएर हिँड्ने, त्यो छिटै पास गर्नुपर्छ, छिटो पास गर्नुपर्छ।
अब एमाले हजुर पास त अनि एमाले सहमति नगरे भने कसरी पास?
होइन, किन एमाले सहमति नगर्ने भन्ने कुरा हुन्छ र? सबैले सहमति गर्नु पर्यो नि। एमाले भनेको चाहिँ अरूले मान्न नहुने, ठिक कुरा चाहिँ मान्न नहुने, बेठिकमा चाहिँ एमाले सहमति गर्नुपर्ने भन्ने तपाईँले भन्न खोजे हो भने एमाले सहमति नगर्ने भन्ने किन? सहमति हुनु पर्यो, पास गर्नु पर्यो।
अध्यक्ष ओलीले संविधान संशोधन आवश्यक भए पनि एजेन्डा विहीन रूपमा संशोधन हुन नसक्ने बताउनुभयो। उहाँले कुन कुन विषयमा संविधान संशोधन गर्ने विषय सतहमा नआएकाले आफूहरूले चर्चा नगर्ने गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको माओवादी स्थायी कमिटी बैठकले राष्ट्रिय सभा अध्यक्षमा माओवादीका तर्फबाट उम्मेदवारी दिने निर्णय गरेको हो। राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णयले गठबन्धनमा कुनै असर नपर्ने माओवादी प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। त्यस्तै उहाँले कांग्रेस महासमिति बैठकको निर्णयबारे बैठकमा छलफल भएको भन्दै आगामी निर्वाचनमा गठबन्धन नगरी एक्लै लड्ने पनि निर्णय यसअघि नै गरिएको उहाँले बताउनुभयो। गठबन्धन गर्ने वा नगर्ने भन्ने विषय तत्कालीन विषय भएको उहाँको भनाइ छ। बैठकले चैत 1 गते गर्ने भनिएको मधेस तराई राष्ट्रिय जागरण अभियान चैत 15 गतेदेखि र हिमाल पहाड मधेस राष्ट्रिय अभियान वैशाख 15 गतेदेखि गर्ने निर्णय गरेको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। त्यस्तै बैठकले नेताहरूको कार्यविभाजन पनि गरेको छ। जसअनुसार कोशीको इन्चार्ज हरिबोल गजुरेल, सह इन्चार्ज सावित्री कुमारी काफ्ले, मधेसको इन्चार्जमा लीलामणि पोखरेल, सह इन्चार्ज विश्वनाथ शाह, बागमतीको इन्चार्ज अग्निप्रसाद सापकोटा, सह इन्चार्ज टुङ्ग्याउन बाँकी, गण्डकीको इन्चार्ज दीनानाथ शर्मा, सह इन्चार्ज हरिराज अधिकारी रहनु भएको छ। त्यस्तै लुम्बिनी इन्चार्जमा चक्रपाणी खनाल र सह इन्चार्जमा कुलप्रसाद केसी, कर्णालीको इन्चार्जमा कालीबहादुर मल्ल र सह इन्चार्ज टुङ्ग्याउन बाँकी र सुदूरपश्चिम इन्चार्ज गिरिराज मणि पोखरेल र सह इन्चार्जमा बिना मगर रहनु भएको छ भने विशेष प्रदेश समिति इन्चार्ज हितमान शाक्य र सह इन्चार्जमा यशोदा अधिकारी तोकिनु भएको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो।
हाम्रो तर्फबाट नि उम्मेदवारी दिने भन्ने निर्णय भएको छ। हाम्रो पार्टीको तर्फबाट यो निर्णय भएको छ हैन। अब पछि त फेरि चाहिँ छलफल हुन्छ, गठबन्धनमा छलफल हुन्छ, एउटा निष्कर्षमा पुग्छ। यसले चाहिँ अहिले गठबन्धनमा त्यस्तो तात्विक असर पर्दैन। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले त्यस्तै गरी विधान सम्मेलनमा पनि के स्पष्ट भनिसकिएको छ पहिलेदेखि भने अब आउने निर्वाचनमा हाम्रो पार्टीले स्वतन्त्रतापूर्वक आफूले नै सिङ्गल अथवा प्रतिस्पर्धा गर्नेछ भन्ने कुरा हामीले भनिसकेका छौँ। र अब त्यो उहाँहरूले गरेको निर्णय हुन त अब यो विषय चाहिँ के हो त भन्दाखेरि कार्यनीतिक विषय हो, रणनैतिक विषय होइन। तर हाम्रो पार्टीले चाहिँ एक्लै प्रतिस्पर्धा गर्ने गरी तयारी गर्नुपर्छ। अब आउने चुनावका लागि एक्लै प्रतिस्पर्धा गर्ने गरी तयारी गर्नुपर्छ भनेर भनेको छ। फेरि पनि म भन्न चाहन्छु कि यो गठबन्धन गर्ने नगर्ने आदि भन्ने विषय यो तात्कालीन परिस्थिति अनुसार गर्ने कार्यनैतिक विषय हो। कार्यविभाजनमा कोशी प्रदेशको इन्चार्जमा उपमहासचिव हरिबोल गजुरेल र इन्चार्जमा हरिबोल गजुरेल, सह इन्चार्जमा सावित्री कुमार काफ्ले, मधेस प्रदेशको इन्चार्जमा सचिव लीलामणि पोखरेल र सह इन्चार्जमा स्थायी समिति सदस्य विश्वनाथ शाह, बागमती प्रदेशको इन्चार्जमा उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटा, सह इन्चार्ज बाँकी छ। गण्डकी प्रदेशमा सचिव दीनानाथ शर्मा इन्चार्ज, सह इन्चार्ज केन्द्रीय सदस्य हरिराज अधिकारी, लुम्बिनी प्रदेशको इन्चार्जमा चक्रपाणी खनाल र सह इन्चार्जमा कुलप्रसाद केसी, उहाँ स्थायी समिति सदस्य। कर्णाली प्रदेशको इन्चार्जमा कालीबहादुर मल्ल, सह इन्चार्ज बाँकी छ। सुदूरपश्चिम प्रदेशमा उपमहासचिव गिरिराजमणि पोखरेल र सह इन्चार्जमा केन्द्रीय सदस्य बिना मगर। प्रवास प्रदेश समिति मध्यपूर्व उपाध्यक्ष इन्चार्ज उपाध्यक्ष पम्फा भूषाल, त्यसैगरी प्रवास प्रदेश समिति भारत इन्चार्ज लक्ष्मण पन्त र सह इन्चार्ज टिभी पाठक, प्रवास प्रदेश समिति युरोप अमेरिका लगायत सुरेन्द्र कुमार कार्की इन्चार्ज सह इन्चार्ज बाँकी छ। विशेष प्रदेश समिति इन्चार्ज हितमान शाक्य, सह इन्चार्ज यशोदा सुवेदी। अब अभियानको सन्दर्भमा हामीले यो मधेस तराई राष्ट्रिय जागरण अभियान चैत्र 1 गतेदेखि गर्ने भनिएको थियो। अहिले यो समय अलि नपुग्ने भएको हुनाले त्यसको तयारीका लागि अब त्यो पहिला 1 गते गर्ने भनिएको अहिले चैत्र 15 गते गयो। सोही अनुसार अब हिमाल पहाड मधेस राष्ट्रिय एकता अभियान वैशाख 15 गतेदेखि गर्ने निर्णय भएको छ। अब यो कार्यविभाजनमै यो जनप्रतिनिधिहरू, सङ्घीय सांसदहरू, अब मन्त्रीहरू, अब त्यसै गरी चाहिँ प्रदेश सांसदहरू अनि यो पालिकामा सबै जनप्रतिनिधिहरू आफ्नो निर्वाचित जिम्मेवारी अनुसार नै त्यहाँ कार्यरत रहने अथवा त्यही जिम्मेवारीमा रहने भन्ने भएको छ। र अरू यो मिटर ब्याजीहरूको समस्याको बारेमा, लघुवित्त पीडितहरूको समस्याका बारेमा वार्ता भइरहेको छ। त्यो वार्तालाई सार्थक निष्कर्षमा पुर्याउनका लागि स्थायी समितिले सरकारको ध्यान आकर्षण गराएको छ। त्यस्तै गरी यो दुग्ध किसान लगायतका समस्याहरूमा पनि अब त्यो समस्या निकै नै अब गम्भीर छ। त्यो समस्या समाधान गर्नका लागि पनि सरकारको ध्यान आकर्षण।
यसैबीच माओवादी केन्द्रका नेता जनार्दन शर्माले नेताहरूको कार्यविभाजनप्रति असन्तुष्टि जनाउँदै फरक मत राख्नु भएको छ। केही नेताहरूलाई जिम्मेवारी विहीन बनाएको भन्दै फरक मत राखेको शर्माले बताउनुभयो।
मैले आफ्नो तर्फबाट निर्णयहरूमा केही असहमतिहरू मैले दर्ज गरेको छु। विशेष गरी कार्यविभाजन जसरी गरियो त्यो कार्यविभाजन सही भएन, पार्टी निर्माणलाई उद्देश्य राखेर भएन, विधान अधिवेशनको ह्याङओभरलाई लिएर कार्यविभाजन गरियो। विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने म लगायतलाई अलिकति कार्यविभाजनबाट कार्य जिम्मेवारीविहीन बनाइएको अवस्थालाई र सुदूरपश्चिममा स्थायी कमिटी सदस्य हुँदाहुँदै सदस्यलाई र केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाएका लगायतका मुद्दाहरू, त्यहाँको दलसँग सम्बन्धित विवादलाई टुङ्ग्याउने कुरामा सन्तुलित नभएको, न्यायपूर्ण नभएको भनेर मैले आफ्नो असहमति राखेको कुरा म जानकारी गराउन चाहन्छु।
माओवादी बैठकले मिटर ब्याज पीडितको समस्या समाधान गर्न र दुध किसानको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएको छ। उच्च अदालत पाटनले बालुवाटारमा रहेको ललिता निवासको सरकारी जग्गा खाली गराउन काठमाडौँ महानगरपालिकाको सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थीको इजलासले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गामा रहेको भाटबटनी तत्काल खाली गराउने काठमाडौँ महानगरपालिकाको सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको हो। महानगरले यसअघि 7 दिनको समय दिएर ललिता निवासको सरकारी जग्गा खाली गर्न निर्देशन दिएको थियो। महानगरले दिएको समय सीमा हिजो 15 गते सकिएको छ। अदालतले भने महानगरसँग सूचना निकाल्नुको कारण समेत माग गरेको छ। महानगरले यसबारे कानुनी सल्लाह गरिरहेको जनाएको छ। ललिता निवासको सरकारी जग्गामा भाटभटेनी सुपर मार्केटको गोदाम, गैर आवासीय नेपाली संघको एउटा कार्यालय र केही निजी संरचना रहेका छन्। उच्च अदालत पाटनका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थीको इजलासले महानगरको निर्देशन पालना गर्नु नपर्ने भन्दै व्यवसायी मिनबहादुर गुरुङ र गुरुङका नातेदार सरला घले गुरुङको नाममा अन्तरिम आदेश दिएको हो। काठमाडौँ महानगरपालिकाले भाटभटेनीको संरचना सबै खाली गराउने सूचना निकालेपछि निषेधाज्ञाको आदेश माग गर्दै अदालतमा रिट निवेदन दर्ता भएको थियो। बुधबार बिहान 11:30 बजे बस्ने भनिएको बागमती प्रदेश सभा बैठक दलहरूबीच सहमति नजुटेपछि बिहिबार बिहान सोही समयमा बस्ने गरी स्थगित गरिएको छ। पूर्व सहमति अनुसार बजेट बाँडफाँड नभएको भन्दै एमाले सहितका विपक्षी दलले प्रदेशसभा बैठक अवरुद्ध गर्ने चेतावनी दिँदै आएका थिए। सोही विषयमा छलफल गर्न बुधबार आयोजित सर्वदलीय बैठकमा मुख्यमन्त्री शालिग्राम जमकट्टेले अनुपस्थित भएपछि विपक्षीले थप छलफल गर्न नचाहेको बताए। कुलेखानी फाखेल सडक खण्ड आजदेखि खुलेको छ। स्तर उन्नतिका लागि गएको पुस 16 गतेदेखि यो सडक खण्डमा गाडी सञ्चालनमा रोक लगाइएको थियो। कुलेखानी फाखेल हुमाने फर्पिङ सडक खण्ड बागमती प्रदेशको राजधानी हेटौडालाई सँगै राजधानी काठमाडौँसँग जोड्ने छोटो मार्ग हो। यसैबीच मकवानपुर भएर काठमाडौँ जोड्ने अर्को छोटो दूरीको कुलेखानी महालक्ष्मी खोला चखेल देउराली मातातीर्थ सतुङ्गल सडक खण्ड हिजोदेखि एक हप्ताका लागि बन्द गरिएको छ। यो सडक खण्डमा रोलर ग्रेडर सहितको सब बेस राख्ने काम भइरहेकाले एक हप्ताका लागि गाडी सञ्चालनमा रोक लगाइएको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष दूतराज तितुङले जानकारी दिनुभयो। बैंकर्स धरकपड विरुद्ध वाणिज्य बैंकहरू एकजुट भएका छन्। कमसल धितो राखी ठूलो रकम कर्जा प्रवाह गरेको भन्दै प्रभु बैंकका डीसीईओ मनोज नेउपाने सहित दर्जन बैंकर्सलाई केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेसँगै 20वटै वाणिज्य बैंकका सीईओहरू एकजुट भएका हुन्। वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओहरूको छाता संगठन नेपाल बैंकर्स संघले बुधबार आकस्मिक बैठक बसी बैंकर्समाथिको धरकपट विरुद्ध उत्रिने निर्णय गरेको छ। बैंकर्स कारोबारमा उच्च सावधानीका साथ ऐन नियम बमोजिम कर्जा निक्षेपसँगै अन्य आर्थिक गतिविधि गरिरहेको अवस्थामा कुनै कारण देखाई बैंकर्समाथि सीआईबीले धरकपट गर्नु निन्दनीय कार्य भएको संघले जनाएको छ। सगरमाथा आरोही एवं पत्रकार रोजिता बुद्धाचार्य नासामा पूर्ण छात्रवृत्तिमा अध्ययन गर्ने पहिलो नेपाली महिला हुनुभएको छ। नासामा अध्ययनका लागि पूर्ण छात्रवृत्तिमा नाम निकालेसँगै उहाँ आज अध्ययनका लागि अमेरिकाको वासिङटन डिसीमा रहेको नासा जानुभएको छ। विश्वभरबाट 500 आवेदक मध्ये 14 जनामा छनौट भएसँगै उहाँलाई स्पेस टेलिस्कोप साइन्स इन्स्टिच्युटमा अध्ययन गर्ने अवसर मिलेको थियो। नासामा अध्ययन गर्ने पहिलो नेपाली महिला वैज्ञानिक बनेसँगै रोजितालाई मोतीदेवी स्मृति केन्द्रले साहसिक महिला सगरमाथा आरोही तथा युवा वैज्ञानिकको रूपमा ससम्मान गरेको छ। उहाँले अन्तरिक्ष यात्री बन्ने लक्ष्यसहित नासामा अध्ययन गर्ने बताउनु भएको छ। अब अर्थ समाचार। नेपाल विद्युतीय प्राधिकरणले चालु आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा 15 अर्ब 36 करोड रुपैयाँ नाफा कमाएको छ। प्राधिकरणको चालु आर्थिक वर्षको 6 महिनाको वित्तीय विवरण अनुसार यस अवधिमा विद्युतीय बिक्री, ब्याज तथा अन्य आम्दानीबाट कुल 67 अर्ब 28 करोड 77 लाख रुपैयाँ आम्दानी गरेको हो। विद्युत खरिद, प्रशासनिक आयोजनाहरू लगायतमा जम्मा 51 अर्ब 92 करोड 71 लाख रुपैयाँ खर्च भएको छ। प्राधिकरणको मुख्य आम्दानी र खर्च क्रमश विद्युत बिक्री र खरिद तथा आयोजनाहरूमा हुने गरेको छ। प्राधिकरणले समीक्षा अवधिमा 15 अर्ब 36 करोड 6 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। गत आर्थिक वर्ष 2079-80को सोही अवधिमा प्राधिकरणको नाफा 10 अर्ब 91 करोड 60 लाख रुपैयाँ थियो। आज परिसूचक नेप्से 0.87 अङ्कले ओह्रालो लागेको छ। नेप्से घटेर 2000.77 बिन्दुमा अडिएको छ। आज कारोबार रकम 2 अर्बमा खुम्चिँदा 51 लाख किता मात्र सेयर बिक्री भएका छन्। नेपाल स्टक एक्सचेन्जका अनुसार 71 कम्पनीको सेयर बढेको छ भने 170 वटाको घटेको र 7वटाको सेयर मूल्यमा कुनै परिवर्तन भएको छैन। अब अन्तर्राष्ट्रिय समाचार। मालीमा भएको बस दुर्घटनामा 31 जनाको ज्यान गएको छ। केनिबाको मालिएन सहरबाट छिमेकी बुर्किना फासो जाँदै गर्दा बागोई नदी पार गर्ने पुलबाट खसेको हो। मंगलबार भएको दुर्घटनामा 10 जना घाइते भएका छन्। घाइते केहीको अवस्था गम्भीर छ। बसमा मालीका नागरिक र पश्चिम अफ्रिकाका विभिन्न क्षेत्रका नागरिकहरू रहेका बीबीसीले जनाएको छ। अब खेल समाचार। त्रिकोणात्मक टी20 सिरिजमा नेपाल नेदरल्यान्डसँग पराजित भएको छ। त्रिवी क्रिकेट मैदान कृतिपुरमा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित भएको हो। नेदरल्यान्ड्सले प्रस्तुत गरेको 185 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेटको क्षमता 182 रन मात्रै बनायो। नेपालले कुशल भुर्तेललाई 0 रनमा गुमाएको थियो। कुशल मल्लले 11 र सन्दीप जोराले 8 रन बनाए। सोमपाल कामी 0 रनमा आउट भए भने करण केसीले 11 रन बनाए। गुलसन झा र प्रतीश जीसी 0 रनमा अभिजित रहे। नेदरल्यान्डसँगका रुलोफ वान डेर मेर्वे र साइब्रान्ड एन्गेलब्रेटले समान 2 विकेट लिए भने आर्यन दत्त, विलियन किकमा र टिम वान डेरले समान 1-1 विकेट लिएका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले निर्धारित ओभरमा 4 विकेट गुमाएर 184 रन बनाएको थियो। नेदरल्यान्ड्ससँगका माइकल लिभेटीले 54 रनको अर्धशतकीय इनिङ्स खेले। नेपालका करण केसी र कुशल मल्लले समान 1-1 विकेट लिए। सिरिज अन्तर्गत नेपालले आगामी शुक्रबार नामिबियासँग तेस्रो म्याच खेल्नेछ। चितवनको रोटरी क्लब अफ रत्नगरको आयोजनामा हुन लागेको रोटरी मिनी म्याराथन 2024 को सम्पूर्ण तयारी पूरा भएको छ। उक्त प्रतियोगिता यही फागुन 19 गते चितवनको नारायणगढ नारायणी नदी किनारबाट सुरु हुने बुधबार चितवनमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। उक्त अवसरमा प्रतियोगितामा दुई विधामा धावकहरूले प्रतिस्पर्धा गर्ने प्रतियोगिताका संयोजक विपिन पोखरेलले बताउनुभयो।
उहाँले प्रतियोगितामा 15.4 किलोमिटर र 5 किलोमिटरको म्याराथन हुने बताउनुभयो। दुवै प्रतियोगिताको लागि 602 जना धावकहरूले नाम दर्ता गराइसकेको उहाँले जानकारी दिनुभयो। संयोजक पोखरेलले प्रतियोगितामा राष्ट्रिय धावकहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालका राष्ट्र सेवकहरू, अति सीमान्तकृत चेपाङ समुदायका धावकहरूको अतिरिक्त जर्मन र केन्याका धावकहरू समेतको सहभागिता रहने उल्लेख गर्नुभयो।
उद्योग वाणिज्य सङ्घ चितवनबाट सुरु भई होटल स्टार चितवन प्राइभेट लिमिटेड रत्नगरमा समापन हुनेछ। साथै 5 किलोमिटर दूरीको महिला लक्षित प्रतियोगिता टिकौली जङ्गलको मध्य भागबाट प्रारम्भ भई होटल स्टार चितवनमा समापन हुनेछ। गत पत्रकार सम्मेलनमा दुवै प्रतियोगिताको लागि निर्धारण गरिएको तथा समय सन्दर्भमा विज्ञहरूबाट विशिष्ट धारणा आएकाले 15.4 किलोमिटरको खुल्ला प्रतियोगिताका लागि 1 घण्टा 20 मिनट र महिला लक्षित 5 किलोमिटर दूरीको प्रतियोगिताका लागि 25 मिनट समय निर्धारण गरिएको छ। धावक एवं प्रतियोगीहरूलाई दुवै विधामा पुरस्कृत गरिनेछ। पुरस्कारको स्वरूप विगतको भन्दा केही भिन्न तथा दायरा फराकिलो बनाइएको छ। पुरस्कारको स्वरूप, रकम र प्रमाणपत्रका बारेमा अघिल्लो पत्रकार सम्मेलनमा जानकारी गराइसकिएको छ। 15.4 किलोमिटरको खुल्ला प्रतियोगितातर्फ प्रथम पुरस्कार रु 1 लाख नगद, चाँदीको तकमा एवं प्रमाणपत्र। द्वितीय पुरस्कार रु 50,000 नगद, चाँदीको तकमा एवं प्रमाणपत्र। तृतीय पुरस्कार 25,000 नगद, चाँदीको तकमा एवं प्रमाणपत्र। चौथो पुरस्कार रु 10,000 नगद एवं प्रमाणपत्र। पाँचौं पुरस्कार रु 5,000 नगद एवं प्रमाणपत्र। छैटौंदेखि दशौं स्थानसम्म रु 3,000 एवं प्रमाणपत्र। दूरी पुरा गर्ने चेपाङलाई रु 2,000 नगद प्रदान गरिनेछ। 5 किलोमिटर महिला लक्षित प्रतियोगिता प्रथम पुरस्कार रु 20,000 नगद, चाँदीको तकमा एवं प्रमाणपत्र। द्वितीय पुरस्कार रु 10,000 नगद, चाँदीको तकमा एवं प्रमाणपत्र। तृतीय पुरस्कार रु 5,000 नगद, चाँदीको तकमा एवं प्रमाणपत्र। चौथो पुरस्कार रु 3,000 नगद एवं प्रमाणपत्र। पाँचौं पुरस्कार 2,500 नगद एवं प्रमाणपत्र। छैटौंदेखि दशौं स्थानसम्म रु 2,000 नगद एवं प्रमाणपत्र र दूरी पार गर्ने चेपाङ महिलाहरूलाई रु 1,000 हौसला स्वरूप प्रदान गरिनेछ।
प्रतियोगितामा विजयी खुल्लातर्फका धावकहरू प्रथमले 1 लाख चाँदी मेडल, दोस्रो हुनेले 50,000 चाँदी मेडल र तृतीयले 25,000 र चाँदीको मेडल पाउने आयोजकले जनाएको छ। प्रतियोगितामा दूरी पूरा गर्ने चेपाङ धावकहरूलाई 2,000 नगद प्रदान गरिने संयोजक पोखरेलले जानकारी दिनुभयो। प्रतियोगिताको महिला लक्षित 5 किलोमिटर दौड प्रतियोगितामा प्रथमले 20,000 चाँदीको मेडल, दोस्रो हुनेले 10,000 चाँदीको मेडल र तृतीय 5,000 र चाँदीको मेडल पाउनेछन्। समाचारको अन्त्यमा प्रमुख समाचार। समाचारको अन्त्यमा प्रमुख समाचार। खोटाङको दिक्तेल रूपाकमा अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी, चित्रकलाका माध्यमबाट देशको प्रतिष्ठा बढाउन सकिने प्रधानमन्त्रीको भनाई। वर्तमान सरकार खरानीको डल्लो, अहिलेको गठबन्धन कुनै पनि बेला फुट्न सक्ने ओलीको जिकिर। ललिता निवास जग्गा प्रकरणमा महानगरको सूचना कार्यान्वयन नगर्न उच्च अदालतको आदेश, भाटभटेनीलाई राहत। मालीमा भएको बस दुर्घटनामा 31 जनाको ज्यान गयो, 10 जना घाइते। र त्रिकोणात्मक T20 सिरिजमा नेपाल नेदरल्यान्डसँग पराजित। सिरिज अन्तर्गत नेपालले आगामी शुक्रबार नामिबियासँग तेस्रो म्याच खेल्ने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।